नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा सबैजनालाई। मैले आज कुरुसले आकर्षक डिजाइनको मफलर बुन्ने तरिका लिएर हजुरहरू सामु उपस्थित भइसके। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र हजुरहरूले अझैसम्म पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्न चाहन्छु म। हेरौँ कसरी बुनिन्छ मफलर, म सुरु गर्छु। सर्वप्रथम यो धागोलाई यसरी गाँठा बनाउनुहोस् अनि यसमा राख्नुहोस्। मैले यो अलि मोटो क्रुसले बिन्दैछु, हेर्न सक्नुहुन्छ क्रुस अलि मोटो नै छ। अब यसमा अलि लुज लुज गरेर बिन्नुपर्ने हुन्छ, जस्तो कि यति लुज तिर लगाउनुहोस्। यसरी मफलरमा जति लुज तिर लगायो त्यति नै राम्रो देखिन्छ। त्यसैले मैले यसरी लुज लुज गरेर तिर लगाउँदैछु। हेर्न सक्नुहुन्छ, यसरी नै तिर लगाउनुहोस्। यस्तो बन्दैछ। टाइट गरेर तिर नलगाउनुहोला, अलि लुज लुज गरेर अलि लामो लामो सिक्री तानेर तिर लगाउनुहोला। यसरी मैले कुरुस बिन्ने बेला बायाँ हातले कुरुसलाई पकडेर चलाउने गर्दछु। यसमा हजुरलाई अप्ठ्यारो लाग्छ भने हजुरले दायाँ हातले नै गराउनुहोस्, यानि कि हजुरहरू जुन हातले क्रुस चलाउनुहुन्छ त्यही हातले चलाउन सक्नुहुन्छ। मैले यो बायाँ हातले जसरी घुमाउँछु त्यसरी दायाँ हातले घुमाउनुहोला। कृपया कन्फ्युज नभइदिनुहोला। मैले यसमा 80 घरको सिक्री तानिसके, हेर्न सक्नुहुन्छ। यो मैले जोडेर बनाउने हो। हजुरले चाहनुहुन्छ यसलाई नजोडेर पनि बनाउन सक्नुहुन्छ, तर मैले घाँटीको लागि यसलाई जोडेर बनाउँदैछु। यो एकदम राम्रो देखिने गर्दछ। अब मैले यसलाई जोड्छु। मैले यसलाई जोड्नको लागि यो लास्टको घरमा यसरी एक सिक्री बिनेर दुई घरलाई एक घर बनाउँछु। यसरी बिन्नुहोस्। एक सिक्री तानेर बिनिसकेपछि अब यसरी अर्को सिक्रीमा गुवाबेर बिन्नुपर्ने हुन्छ। सिक्री तानिसकेपछि तीन घरलाई एकैचोटि बिन्नुहोस् अनि फेरि सिक्री तान्नुहोस् अनि अर्को सिक्रीको घरमा बिनेर फेरि एकैचोटि यसरी बिन्नुहोस्। यी तीन घरलाई एक घर बनाउने अनि फेरि सिक्री तान्ने अनि तीन घरलाई एकै घर बनाउने, यसरी यस्तो हुँदै जान्छ। फेरि पनि यो सिक्री अलि लामो तान्नुहोला। यो तानिसकेपछि फेरि अर्को सिक्रीमा ग्वाप्ने अनि तीन घरलाई एकै घर यसरी बनाउने। फेरि अर्को सिक्री तान्ने अनि अर्को घरमा ग्वाबेर तीन घरलाई एक घर बनाउने। फेरि अर्को सिक्री तान्ने अनि अर्को सिक्रीमा बिनेर यसरी तीन घरलाई एक घर बनाउँदै लैजाने, जो कि यस्तो देखिन्छ। यसरी नै यो लाइन पुरा गर्नुहोस्। यसरी मैले यो राउन्ड पुरा गरिसकेँ। अब यहाँनिर जोड्नु पर्ने हुन्छ। यसलाई फेरि एक सिक्री तानेर बिन्नु पर्नेछ अनि मैले जोड्ने छु यसरी। अब यहाँनिर जोड्नुहोस्। यो जोडिसक्यो। अब यो जोडिसकेपछि फेरि एक सिक्री बिन्नुहोस् अनि एक सिक्री बिनिसकेपछि यसमा 1 2 3 तीनवटा घर देखा परेको छ, हेर्न सक्नुहुन्छ। यसलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो गलबन्दी बिन्दा 1 2 अनि 3 तीनवटा यहाँनिर घर देखिराख्नु भएको छ। यी यस्तो डिजाइनको छ यहाँनिर। यसमा तीनवटा घर देखिराख्नु भएको छ। अब बुन्नु पर्दा बुनाइ सेम त्यही छ, तर यहाँनिर सिक्री तानेर यो 1 2 2 घरलाई छोडेर यो पछिल्लो घरलाई टिप्नुहोस् अनि त्यही अगाडिको बिनाइ जस्तै बिन्नुहोस्। अनि फेरि यस्तो बन्दै जान्छ। अनि यहाँनिर पनि तीनवटा घर छ, 1 2 दुईवटा घरलाई छोडेर फेरि यो पछाडिको घरमा टिप्नुहोस् अनि सेम बुनाइमा बिन्न सक्नुहुन्छ। यस्तो हुँदैछ। फेरि सिक्री तान्नुहोस् अनि यो घरमा तीनवटा घर देखिराख्नु भएको छ। हजुरहरूले बिन्दा बन्न आइहाल्छ। यी 1 अनि 2 अनि यो पछाडिको 3, यो 1 र 2 छोडेर यो 3 को घरमा सेकेन्ड राउन्डदेखि बिन्नुपर्ने हुन्छ। यो तेस्रो घरलाई टिपेर यसरी बिनाइ सेम छ तर अलिकति ख्याल गर्नुपर्नेछ। यसरी यो पछाडिको घरमा टिपेर सिक्री बनाएर सेम पहिलो राउन्डमा बिनेको जसरी बिन्नुहोस्। हेर्नुहोस् यस्तो बन्दैछ। यसरी नै अब पहिलो राउन्डमा अलि फरक थियो, यो दोस्रो, तेस्रो, चौथो, अब अन्तिम राउन्डमा सम्म यसरी नै बिन्नुपर्नेछ। अहिले पनि भन्छु म, 1 2 3वटा घर छ, यो दुईवटा घरलाई नटिप्नुहोस्। यो पछाडिको घर छ, यसमा कुरुसलाई घुसाएर टिप्न सक्नुहुन्छ अनि बिन्न सक्नुहुन्छ। यसरी नै पुरै राउन्ड बिन्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी बिन्दा यो लाइनको डिजाइन बन्दै जान्छ। अनि फेरि अर्को राउन्डमा फेरि यहाँनिर यो पुरा बिनेर यहाँनिर जोड्न आउने अनि जोडिसकेपछि फेरि 1 2 दुईवटा घरलाई नबिन्ने, यो पछिल्लो घरमा टिपेर बिन्नुपर्ने हुन्छ। यहाँनिरको यसरी नै हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रै गलबन्दी बिन्न सक्नुहुन्छ। यसलाई यसरी नै धेरै राउन्ड बिन्नेछु मैले। यहाँनिर कति पनि कन्फ्युज नभएर बिन्नुहोला। यस्तो डिजाइन बन्दै जान्छ। यसरी नै सबै राउन्ड बिनेर आफूलाई कत्रो मनपर्छ त्यत्रै गलबन्दी तयार गर्न सक्नुहुन्छ। यसरी नै बिन्नुहोस्, तर अलि लुज बनाएर बिन्नुहोला। यसरी प्रत्येक घरमा सिक्री तान्दै टिप्दै बिन्दै गर्नुहोस्। यो आकर्षक डिजाइन बन्दै जान्छ। मैले यो घरलाई छोड्छु, तर मैले यहाँनिर यसलाई छोडेर यो साइडको घरलाई टिप्छु पछाडिपट्टिबाट, अनि यो डिजाइन बन्न जान्छ। हेर्नुहोस्, यस्तो खालको डिजाइन बन्दै जान्छ। यो एकदम आकर्षक बन्ने गर्छ। यसरी नै धेरै राउन्ड बिन्नुहोस्। यसरी बिनेर मैले यो गलबन्दी पुरा गरिसके। यस्तो रहेको छ यसको डिजाइन। मैले यसलाई यति नै निमार्दैछु। हजुरलाई योभन्दा अलि ठुलो मनपर्छ भने ठुलो पनि बनाउन सक्नुहुन्छ। यो डबल फोल्ड गरेर लगाउने हो, यो बच्चाको हो, त्यसैले मैले यसलाई यत्तिकै तयार बनाउँदैछु। म अब यसलाई सक्दैछु। सक्ने बेला हजुरहरूले यसरी सक्नुहोला। यहाँनिर सक्ने बेला यसरी अगाडि बिन्ने बेला यसरी सिक्रिया राख्नुहुन्थ्यो भने अहिले यहीमै बिन्ने यसरी सिक्री नहाल्नुहोस्, यसरी बिन्दै जानुहोस्। सबै घरमा यसरी बिन्नुहोस् अनि यो तिर लगाएको जस्तै टाइट बन्दै जान्छ। यसरी यो सकिसकेको भाग हो, त्यसैले यो टाइट बन्दै जान्छ। यसरी घर नहाल्नुहोस्, यत्तिकैमा यही साइडबाट टिपेर यसरी सक्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ, यो दुई घर यहाँ छ अनि यो पछाडिकोमा टिपेर गराउनुहोला। यसरी यसरी सकाउनुहोला। सक्ने बेला पुरै घरलाई यसरी नै सक्नुहोस्। यस्तो बन्दैछ। यसरी नै बिन्नुहोस् पुरै। यहाँनिर जहाँनिर सुरु गर्नुभएको छ त्यहीँनिरसम्म यसरी नै बिन्दै जानुहोस्। बिट मार्नुहोला। अब मैले यहाँदेखि सुरु गरेको, त्यसैले अब यसलाई यहाँनिरै मैले बिट मार्दैछु। बिट मार्ने बेला यसरी टाइट गरेर नजिक नजिक कोलुम गराएर यसरी मार्नुहोला। यो तयार भइसक्यो। यसलाई यहाँनिर एकचोटि फेरि गाँठा पार्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तयार गरिन्छ यस्तो डिजाइनको मफलर। यो एकदम आकर्षक पनि देखिन्छ र बिन्न सजिलो पनि छ। कुरुसले बिन्नुपर्ने हुन्छ। हजुरले यदि नजोडेको खुल्लै मनपर्छ भने तिर लगाएर कति लामो हजुरलाई मनपर्छ त्यति लामो तिर लगाउनुहोला। त्यसपछि नजोडेरै जुन तरिकासित मैले बिनेको छु त्यसरी नै बिन्नुहोला, तर योसँग सुरुमै सुरु गर्ने बेला नजोड्नुहोला तिर लगाएकोसँग। र यदि यस्तै गोलो गराएर लगाउन चाहनुहुन्छ भने हजुरले यस्तै कति ठुलो लगाउनु पर्ने हो जोडेर गराउन सक्नुहुन्छ। यस्तो खालको मफलर बुन्ने तरिका यही नै हो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि मैले फेरि यस्तै नयाँ डिजाइनको बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र यदि भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् भन्दै म फेरि नयाँ भिडियोमा अवश्य आउनेछु। र यतिखेरसम्म जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो अनि मेरो हरेक भिडियोहरू हेर्दै हुनुहुन्छ त्यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते।